वचनको हामी मुख्य भागमा आइसकेको छौँ भन्दाखेरि हर वचन मुख्य हो हाम्रो लागि है। त्यसले गर्दाखेरि कुनै मुख्य होइन, यहाँनिर एउटैजना मुख्य छ, न पास्टर, न अगुवा, न गिटार बजाउने, न यहाँ बसेका व्यक्तिहरू। यो मण्डलीको यदि कोही मुख्य हुनुहुन्छ भने क्रिस्ट येशू प्रभु हुनुहुन्छ। हालेलुया। अनि यहाँनिर कसैले पनि उहाँको स्थान लिन सक्नुहुन्न। यदि हामी यो स्थान लिएर त्यो स्थान लिएर हामी सोच्दैछौँ या सुन्दैछौँ भने हामी आज केही पनि बुझ्न सक्दैनौँ है। र हाम्रो जीवनको सबै कुरोको श्रेय चाहिँ उहाँलाई जान्छ। मलाई थाहा छैन तपाईँले किन मलाई पास्टर भन्नुहुन्छ, तर अर्डेन भयो भन्दामै पास्टर भन्नुपर्छ भन्ने जरुरी छैन। म तपाईँको भाइ हो, तपाईँको छोरा हो, तपाईँको दाजु हो है, तपाईँको प्रिय मित्र हो। त्यो प्रकारले तपाईँले सुन्नुभयो भने अनि परमेश्वरको आत्माबाट सुन्नुभयो भने आजको वचन एकदमै छर्लङ्ग प्रकारले बुझ्छौँ हामी है। र यहाँनिर चाहिँ म यहाँनिर तपाईँहरूको माझमा चाहिँ श्रेय पाउनको लागि आएको होइन, तर जसलाई श्रेय पाउनुपर्ने छ त्यो परमेश्वरलाई हामी सबै मिली उत्साह गर्नको लागि, प्रभुलाई महिमा दिन लागि आएको। हालेलुया। आउनुहोस् एकछिन हामी आफ्नो मनलाई, हाम्रो सोचहरूलाई तयार गर्नु। त्यतिन्जेल हाम्रो स्लाइड रेडी हुन्छ र म चाहन्छु तपाईँहरूले एक एकवटा स्लाइडलाई ध्यानसित हेर्नुभएको है। र आजको वचन तपाईँहरूले सुन्नुभयो भने मलाई लाग्छ मेरो जीवन जसरी मेरो जीवन परिवर्तन भएको छ थियो अनि हुँदैछ, आउँदो दिनहरूमा प्रभुले निकै अद्भुत काम गर्नुहुनेछ। प्रभुले तपाईँको जीवनमा पनि काम गर्नुहुनेछ। के हुन्छ? आउनुहोस् हामी प्रार्थना गरौँ ल। सबैजनाले आँखा बन्द गरेर, हाम्रो शारीरिक आँखा मात्रै होइन, मनको आँखालाई पनि बन्द गरेर हामी प्रभुलाई बिन्ती मागौँ। प्रभु येशू मसीह, तपाईँको आत्मा बाहेक हामीले यो वचनलाई बुझ्न अनि निहाल्न सक्दैनौँ। अनि तपाईँले मात्र हामीसित यो वचनद्वारा बोल्न सक्नुहुन्छ, तपाईँको आत्माद्वारा। हाम्रो अनुभवले, हाम्रो औदाले, हामीलाई विभिन्न प्रकारको सोच र विचारले हामी प्रभु यहाँनिर हामी बुझ्न सक्दैनौँ। हाम्रो पढाइले, हाम्रो लेखाइले, हामी कति ग्रेजुएट गरेको छौँ, कति क्लास पढेको छौँ, यसले हामी कहिले पनि बुझ्न सक्दैनौँ। जबसम्म तपाईँ परमेश्वरको आत्माले हामीलाई सिकाउनुहुन्न, हामीले पढेका लेखेका सबै कुराहरू व्यर्थ जान्छ। र प्रभु हामी तपाईँलाई गुहार माग्छौँ। हामी कमजोर छौँ, हामी बुद्धिमानी छैनौँ प्रभु, हामी अज्ञान छौँ। तपाईँले हामीलाई सहायता दिनुहोस् र यो वचनलाई हाम्रो व्यक्तिगत जीवनमा तपाईँ परमेश्वरको आत्मामा चल्नमा हामीलाई सहायता दिनुहोस्। येशू प्रभु तपाईँको नाममा आमेन। हामी सबैजनाले अस्तिको दिन एकदमै असल प्रकारको समय बितेको थियो है। र हामीले देख्यौँ एउटा, हामीले आजको विशेष रूपमा चाहिँ स्लाइड हामीले हेर्न गइरहेको छौँ। र तपाईँहरूले देख्नु जहाँ पनि हुनुहुन्छ, त्यो स्लाइड अन गरिदिनुहोस् न भाइ। ओके, हुन्छ। त्यतिन्जेल हामी सबैजनाले पहिलो पत्रुस 1:14 र 15 अनि 16 हामी पढ्नेछौँ ल। सबैजनाले यो वचन निकाल्नुहोस् र पहिलो पत्रुस 1:14, 15 अनि 16लाई हामी पढ्न गइरहेको छौँ। र मुख्य रूपमा हामी यो वचनमा ध्यान दिनेछौँ अनि यो सारा जति पनि सन्देश छ त्यसमै आधारित छ। हुन्छ? यहाँनिर यस प्रकारले लेख्छ पहिलो पत्रुस 1:14मा, आज्ञाकारी बालकहरू भएका हुनाले है, आज्ञाकारी बालकहरू भन्दाखेरि कसलाई भनेको? हामी विश्वासीहरूलाई भनेको है। आज्ञाकारी बालकहरू भएका हुनाले अगाडिको अजान अवस्थाका कुइच्छामा तिमीहरू अब नचल। तिमीहरूले जान्दैनौ आउँदो भविष्य चाहिँ कति कुइच्छा भएर गएको छ होइन, आउँदो भविष्यमा कति खाडलहरू आउनेछ। सुन्नुहोस् यहाँनिर वचन सुन्नुहोस् ल, एकछिन स्लाइडमा नहेर्नुहोस्, यता सुन्नुहोस् है, वचनलाई सुनौँ हामी। यहाँनिर के भनेछ वचनले ध्यानसँग साथमा दिउँ, ध्यान दिनुहोस् तपाईँले। आज्ञाकारी बालकहरू भएका हुनाले अगाडिको अजान अवस्थाका कुइच्छामा तिमीहरू अब नलाग भनेर भनेको छ। भन्नुको अर्थ चाहिँ हामीलाई भविष्यको बारेमा केही कुरो थाहा छैन अनि कस्तो प्रकारको चुनौतीहरू आउनेछ, कस्तो प्रकारको प्रलोभनहरू आउनेछ, कुन चाहिँ कुराले तपाईँ र मलाई परमेश्वरको पवित्रतादेखिको बाहिर लिएर जान्छ र उहाँको आत्मिक चालदेखिको बाहिर लिएर जान्छ, हामीलाई थाहा छैन। र त्यसमा तिमीहरू नचल भनेर भन्दैछ है। तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ। सुन्नुहोस् है, तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनका सबै रहन सहनमा।
के भन्दैछ? सबै रहन सहनमा आफूले चाहेको अनुसार होइन, होइन, आफूले मन परेको अनुसार त्यो दिन मात्र होइन, आफूले आत्मिक अनुभव गरेको बेला मात्र होइन, तर सबै रहन सहनमा के भन्दैछ? पवित्र हो। के भनेको छ? किन पवित्र हुनु भनेको भन्नुभयो त? किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हो किनकि म पवित्र छु भनेर परमेश्वरले, पवित्र परमेश्वरले भन्नुहुन्छ। आजको सबभन्दा डरलाग्दो र एकदमै अद्भुत र अनि त्यति मात्र होइन, एउटा हामीले जान्नुपर्ने कुरो चाहिँ परमेश्वर कस्तो हुनुहुन्छ? पवित्र हुनुहुन्छ। अनि तपाईँ र हामी मण्डलीलाई पनि प्रत्येक व्यक्तिलाई हामी चर्चमा मात्र आउँदा होइन, तर हाम्रो व्यवहारिक जीवन, हाम्रो जब घरमा हुन्छौँ अनि हामी बाटोघाटोमा हिँडिरहेको हुन्छौँ, काम क्षेत्रमा हुन्छौँ, अनि हामी अरूसित बातचितमा हुन्छौँ, अरूलाई केही कार्य गर्नु दिनुमा हुन्छौँ, त्यति मात्र होइन कसैलाई पानी दिनुमा हुन्छौँ या खाना दिनुमा हुन्छौँ, कसैको लागि खाना पकाउनुमा हुन्छौँ, कसैको लागि प्रार्थना गर्नेमा हुन्छौँ या कसैसँग बातचित गरेर एक्लै समयमा बसिरहेको हुन्छौँ, त्यति बेला पनि परमेश्वरले चाहनुहुन्छ तपाईँ र हामी चाहिँ के भएको? पवित्र हुनुभएको। डरलाग्दो शब्द छ है पवित्र। जुन चाहिँ प्रकारले हामी सोच्छौँ परमेश्वरको पवित्रतालाई, त्यो प्रकारले तपाईँ र हामी अनुभव पनि गर्न सक्दैनौँ कुन चाहिँ पवित्र स्थानको परमेश्वरले कुरा गर्नुभएको भनेर। किन पवित्र भएको परमेश्वरले चाहनुहुन्छ भन्दाखेरि उहाँको स्वर्ग राज्यमा पवित्र व्यक्ति बाहेक अरू कोही पनि आउन सक्दैन। बुझ्नुहुँदैछ? बुझ्दैछ हामी? आज दुईजना बहिनीहरूले बप्तिस्मा लिनुमा एकदमै जीवनको सबभन्दा महत्त्वपूर्ण निर्णय, बिहा गर्नुभन्दा महत्त्वपूर्ण निर्णय, ब्याङ्क अकाउन्टमा पैसा हालेर डिपोजिट गर्नुभन्दा महत्त्वपूर्ण, कुनै प्रपर्टी लिनुभन्दा महत्त्वपूर्ण डिसिजन भन्दा सबभन्दा महत्त्वपूर्ण डिसिजन चाहिँ मेरो उद्धारकर्ता मुक्तिदाता येशू प्रभु भनेर स्वीकार र बप्तिस्मा लिनु जतिको महत्त्वपूर्ण कुरो के पनि होइन। किन अब चाहिँ मेरो बाटो पवित्र बन्दै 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 म के गर्छु? जाँदै जान्छु। हामी दिन प्रतिदिन पवित्र बन्दै जान्छौँ। र त्यसर्थ बाइबलमा परमेश्वर र उहाँको सम्बन्धलाई बाइबलमा उहाँले मेरो दुलही भनेर भन्नुभएको छ अनि आफूलाई चाहिँ दुल्हा भन्नुभएको छ। त्यसले गर्दाखेरि आजको हाम्रो टपिक चाहिँ तपाईँ र हामी चाहिँ उहाँको दुलही हौँ। बुझ्दैछौँ? हामी सबैजनाले विवाह गरेको छु या गर्नु भएको छैन भने पनि म तपाईँलाई एउटा घटना बताउन चाहन्छु है। म एउटा घटना बताउन चाहन्छु। यो एकदमै भएको घटना अनि न्युज पेपरमा पनि ठुलो प्रकारले यो कुरो घटना भएको थियो। ध्यानसँग दिनुहोला, कतिवटा संवेदनशील शब्दहरू हुन्छ अनि त्यसले गर्दाखेरि तपाईँहरू सायद मन अलिक भावुक हुनसक्छ है। र तपाईँलाई म एउटा साँचो घटना बताउन चाहन्छु। यदि यो घटनाले तपाईँलाई केही कुरो सिकाउँदैछ भने सिकाएको राम्रो है। एक दिन के भएछ भन्दाखेरि चाहिँ म मान्छेको नाम लिँदिनँ, म स्त्रीको नाम पनि लिँदिनँ, परिवारको नाम पनि लिँदिनँ, कुन चाहिँ देशमा बस्छ त्यो पनि भन्दिनँ, म घटनामा सबैको नाम म नाम लिँदिनँ है। र एक दिन के भएछ भन्दाखेरि बुढा गाडी चलाउने, बुढी घरमा बस्ने है। अनि गाडी चलाउँदाखेरि बुढाले के गर्थ्यो रहेछ भन्दाखेरि चाहिँ दिन प्रतिदिन रात बिरात गाडी चलाएको बेला पति पत्नीमा त्यति साह्रो बातचित नहुने, समय नबित्ने होइन। अनि तर एक दुसरालाई धेरै प्रेम गर्ने, एक दुसरालाई धेरै प्रेम गर्ने। अनि जब जब ऊ गाडी चलाउँदाखेरि लामो यात्रामा जाने गर्थ्यो त्यति बेला चाहिँ ऊ बिचको एउटा ढाबामा बस्ने गर्थ्यो अनि थाकेपछि बस्ने गर्थ्यो। अनि बस्नु मात्र होइन, बसेर उसले शराब मगाउँथ्यो। त्यति मात्र होइन, राति भएपछि कुनै स्त्रीलाई आफ्नो कमरामा बोलाउँथ्यो अनि आफ्नो शरीरको चाहनालाई पुरा गर्थ्यो। हेर्नुहोस् है, सुन्नुहोस् है, शरीरको चाहनालाई पुरा गर्थ्यो। पत्नी घरमा छ, बुढा यहाँनिर के गर्छ, कामको क्षेत्रमा हाइवेको बिचमा एउटा ढाबामा रुममा अर्को स्त्रीसँग बसिरहेको छ अनि आफ्नो शरीरको चाहनालाई पुरा गरिरहेको छ। सुन्दाखेरि अलिकति लाज लाग्छ हामीलाई, तर लजाउँ एकछिन ल। तर मेन कुरा म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ त्यसैबाट उसको निरन्तर त्यो प्रकारको प्रक्रिया भएकोले गर्दाखेरि एक दिन यस्तो समय आएछ जहाँनिर उसले भन्छ, लु अब जति पनि स्त्रीहरू छ उनीहरूसँग मैले मेरो रात बिताइसकेको छु, आज चाहिँ मलाई कुनै न कुनै एउटा राम्रो स्त्री ल्याइदिनु र म त्यसको लागि डबल पैसा दिनु सक्छु भनेर चाहिँ त्यो प्रकारले भनेछ। हेर्नु, सुन्नुहोस् है राम्रोसित, ध्यान नभट्काउनुहोस् है। र केटा एकदम पिएर रेडी, घरमा बसिरहेको, रुममा बसिरहेको, थाकेर त्यतिकै पिएर बसिरहेको, अब ऊ एकदमै बेचैन भइरहेको छ। अनि एउटा स्त्री एकदमै लुगा, राम्रो लुगा लगाएर ऊ भित्र पस्छ। रुमको कोठा एकदमै अन्धकार छ। अनि जस्तो उसले रुमको कोठाको बत्ती बाल्छ, अगाडि हेर्दाखेरि उसको आफ्नो पत्नीले भेटाउँछ।
सोच्नुहोस् न कस्तो अवस्था होला, के गर्छ होला त्यो पुरुषले? त्यो पुरुषले के गर्यो होला भन्नुहोस् त? त्यो स्त्रीलाई देख्ने बित्तिकै यो त मेरै पत्नी पो रहेछ, उसकै पत्नी उसैलाई त्यो काम गर्ने जुन चाहिँ यो होइन नराम्रो प्रकारको व्यभिचारको कुराहरू गर्ने व्यक्तिले उसैको पत्नीलाई किनेर उसैलाई बेचिरहेको, तर यो व्यक्तिलाई थाहा थिएन कि उसको पत्नी हो भनेर। के गर्यो होला? माया गर्यो होला? उसले जगटा लिचेर थप्पडी कम्छ अनि होइन एकदम मिडियामा ठुलो हङ्गामा मचेको थियो यो कुरो। सबैजनाले भने यो कुरो नगर्नुपर्ने, त्यस्तो नगर्नुपर्ने भनेर बुढाले आफ्नो रिस बुढीमाथि देखाउँछ होइन। तँलाई मैले केही खानु देख्थिनँ, तैँले मलाई के तँलाई के लाउनु देख्थिनँ, तँलाई मैले केही यो कुरा गर्नु देख्थिनँ, त्यसो गर्नु देख्थिनँ भनेर हामी जहिले पनि त्यो कुरा गर्ने गर्छौँ। तर एउटा पास्टरले उसलाई घरमा आएर सम्झाएछ, हजुर तपाईँ चाहिँ त्यो धाबामा के गर्नु हुँदै थियो भनेर सोधेछ क्या। तब उसले आफूलाई छर्लङ्ग पाएछ, मैले पनि त्यो व्यभिचार गरिरहेको थिएँ। एउटा सानो घटनाले हामीलाई यति डरलाग्दो हाम्रो जीवनमा आतङ्क ल्याउँछ भने होइन, जो चाहिँ हामी परमेश्वरको सृष्टि हो अनि परमेश्वरको सृष्टिमा चाहिँ हामीलाई परमेश्वरले के चाहनुहुन्छ भन्नुहोस् त? एभ्री टाइम हर जग्गा परमेश्वरले पवित्र भएको चाहनुहुन्छ। हामी किनकि उहाँको दुलही हो। अनि हामीलाई परमेश्वरले एउटा चुनौती दिनुभएको छ, तपाईँले हामीलाई प्रभुले एउटा माया गर्नुभएको छ, उहाँले एउटा जीवन दिनुभएको छ, अनि उहाँले चाहनुहुन्छ यो जीवनलाई चाहिँ पवित्र गरेर जीवन जिएको चाहनुहुन्छ। कुनै स्त्रीले पुरुषले जब स्त्रीलाई हेर्नु जान्छ अनि विवाहको रूपमा अनि ऊ आउँदाखेरि उसको दुलहीको अनुहार हेरेको छैन, तर पहिलोचोटि उसले आफ्नो दुलहीको अनुहार हेर्दाखेरि आँखा कानो भएको छ भने, आँखा नदेख्ने यस्तो नदेख्ने प्रकारको छ र आँखा यस्तो छ भने कस्तो लाग्छ होला भन्नुहोस् त? या एउटा कुनै पुरुषलाई कहिले देखेको छैन, तर उनीहरूको इङ्गेजमेन्ट हुन आँटेको छ अनि विवाह भइरहेको छ, तर ऊ हिँड्दाखेरि खट्याङ खट्याङ हिँड्छ भने तपाईँलाई कस्तो लाग्छ, कस्तो अनुभव हुन्छ? या हेर्नुमा एकदमै नराम्री छ या नराम्रो छ भने अचानक हेर्दाखेरि कस्तो लाग्छ तपाईँलाई? तपाईँले हामीलाई अलिक अप्ठ्यारो लाग्छ अनि विवाह गर्नुदेखिको 10पल्ट सोच्छौँ नि हामी, होइन? किन? रेपुटेसनको सवाल छ नि त, यहाँ मेरो इज्जतको सवाल छ। अरूसँग हिँड्दाखेरि मेरो बुढा खाल्ट्याङ खाल्ट्याङ भइरहेको या त बुढी काली भएको या त आँखा कानो भएको कसरी लिएर हिँड्नु, मान्छेले समाजले मलाई के भन्छ? तर हाम्रो आत्मिक जीवनको बारेमा के छ हाम्रो तपाईँ र हाम्रो खाँडोमा? ओके, त्यसको बारेमा हामी आज हेर्न गइरहेको छौँ। हुन्छ, तयार हुनुहुन्छ? तयार छौँ हामी? नडराउनुहोस् है, नडराउनुहोस्। तर कतिपय कुरो सोच्नुपर्ने कुराहरू आज हामी सिक्न गइरहेको छौँ। ओके, सो हामी स्लाइड नम्बर 2 हेर्नेछौँ। परमेश्वरले तपाईँ र हामीलाई चाहिँ दुलही भनेर उहाँले भन्नुभएको कारण चाहिँ उहाँको आफ्नो आलो रगतले मण्डलीलाई किनेको भएको कारणले गर्दाखेरि चाहिँ उहाँले भन्नुहुन्छ। गलाती 3:13-14 उहाँले पढ्नुभयो भने उहाँले हामीलाई मोल तिरेर छुटकारा दिनुभयो ताकि अब्राहमलाई दिएको आशिष ख्रीष्ट येशूद्वारा अन्य जातिहरूमा आओस् र हामी विश्वासीद्वारा प्रतिज्ञा पवित्र आत्मा प्राप्त गर्न सकौँ। हाम्रो निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भएको छ, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भनेर लेखेको छ, होइन? हामी व्यवस्था विवरणमा हेर्नुभयो भने 21 हामी देख्छौँ कि काठमा झुन्डाउनु चाहिँ को भन्छ? श्राप दिनुहुन्छ। तपाईँले हाम्रो जीवन के सस्तो होइन, तपाईँले हाम्रो जीवन त्यति व्यर्थको जीवन होइन। अनि यहाँ चाहिँ यो सन्देशलाई तपाईँले एउटा पनि शब्द सिक्नुभयो भने तपाईँको जीवनमा र पारिवारिक जीवनमा धेरै आशिष ल्याउँछ। अनि यही कारणले गर्दाखेरि चाहिँ हाम्रो पारिवारिक जीवन पनि बिग्रेर गएको छ, हाम्रो वैवाहिक जीवन पनि बिग्रेर गएको छ, अनि मण्डलीको परिवार पनि बिग्रेर गइरहेको छ भन्ने कुरो म यो विश्वास गर्छु। तर यो वचनले तपाईँले हामीलाई आज के न के सिकाउनुहुन्छ, प्रभुले हामीलाई सिकाउनुहुन्छ। ओके, सो हामी कसरी आएको रहेछौँ? सिधैमा आएको रहेछौँ त। ख्रीष्ट येशू जो उहाँको आलो रगतले तिरेको व्यक्तिहरू हामी। अनि उहाँले कस्तो चाहनुहुन्छ अरे? पहिलो पत्रुस 1:15-16 हामीले हेऱ्यौँ, होइन? उहाँले कस्तो चाहनुहुन्छ अरे? आफ्नो दुलही चाहिँ कस्तो चाहनुहुन्छ अरे? पवित्र चाहनुहुन्छ, किनकि उहाँको आलो रगतले तिरेको व्यक्तिहरू हामी। सुन्दैछ हामी? हालेलुया। साथमा हुनुहुन्छ? बोल्नुहोस् न, साथमा हुनुहुन्छ? ओके, स्लाइड नम्बर 3 अर्को हेरौँ है। यहाँनिर के लेख्छ? अलिक माथि गर्दा हुन्छ होला मेरो कि छोडिदिनु, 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 छोडिदिनुहोस्, पास्टर छोडिदिनुहोस्। ओके, यहाँ सुन्नुहोस् त, प्रकाशित वाक्य 19:7 देखिको 9सम्म के भनेको छ हेर्नुहोस् है, सुन्नुहोस् है। बस्नु न, बस्नु, सबैजना बस्नु ल। छोडिदिनु, लेप, त्यो एङ्गलले केही फरक पार्दैन। हाम्रो एङ्गल चाहिँ प्रभुसँग मिलेको हुनुपर्छ ल। ल सुन्नुहोस् राम्रोसँग ध्यान दिएर। प्रकाशित वाक्य 19:7 देखिको 9सम्म के लेखेको छ? हामी रमाऔँ र अत्यन्त खुसी हौँ र उहाँलाई हामी दियौँ, किनकि थुमाको विवाहको दिन भन्नुको अर्थ चाहिँ यहाँ जुन चाहिँ विवाह हामीले गऱ्यौँ होइन, विवाह गरिरहेको छौँ, पति पत्नी विवाह भइरहेको छ, थुमाको विवाहको दिन, यो त हाम्रो प्र्याक्टिस मात्रै हो। यहाँ बसुन्जेल संसारमा हुन्जेल हाम्रो लागि एउटा प्र्याक्टिस मात्रै हो, तर हाम्रो विवाह चाहिँ एकचोटि फेरि हुन आँटेको छ, सेकेन्ड म्यारेज। हेर्नुहोस् है यहाँ के, किनकि थुमाका विवाहको दिन आएको छ र उहाँकी दुलही को, कसको कुरा गर्नुभएको? कसको कुरा गर्नुभएको? तपाईँले हाम्रो कुरा गरिरहेको छ। उहाँको दुलही स्वयं तयार भइसकेकी छिन्। के भनेछ? अरूले तयार गरेको भन्दैछ? के भनेछ? आफै तयार भएको भन्दैछ। भन्नुको अर्थ चाहिँ हाम्रो तयारी चाहिँ हाम्रो दुल्हाको लागि आफै तयारी हुने भन्ने कुरा हुँदैछ। हेर्नुहोस् है, पास्टर अगुवाले ठेलेर होइन, होइन, कुनै घर परिवारले जबरजस्ती गरेर होइन, तर स्वयंको इच्छा अनुसार हामी तयारी हुनुपर्छ भन्ने कुरो दिनु। चहकिलो कस्तो लुगा लगाएको छ हेर्नुहोस् त, चहकिलो र स्वच्छ मलमलको वस्त्र पहिराइन तिनलाई दियो होइन। चहकिलो मलमलको वस्त्र सन्तहरूका धार्मिकताको कार्य। भन्नुको अर्थ चाहिँ हामी सबै मण्डलीका हरेक व्यक्ति जसलाई चाहिँ सन्त भनिन्छ त्यसलाई रिप्रेजेन्ट गरिरहेको छ त्यहाँनिर त्यो दुलहीले। भन्नुको अर्थ हजुर पनि हुनुहुन्छ, हजुर पनि हुनुहुन्छ, हजुर पनि हुनुहुन्छ, त्यो सबै वस्त्रमा चाहिँ तपाईँले त्यो स्त्री जो खडा भइरहेको छ तपाईँले हामी त्यहाँनिर रिप्रेजेन्ट गरिरहेको छ। सुन्नुहोस् है राम्रोसित है। अनि ती स्वर्गदूतले मलाई भने, यो लेख थुमाका विवाहको भोजमा निमन्त्रण पाउनेहरू धन्य हुन्। तिनले फेरि मलाई भने, परमेश्वर सत्य वचन यही नै हो है। अद्भुत छ, हामीलाई परमेश्वरले के गर्नुभएको छ अरे? थुमा होइन भेट्नको लागि उहाँलाई चमकिलो भाइको सर्टमा कालो दाग लाग्यो भने लगाउनुहुन्छ चर्चमा आउँदाखेरि? किन? मैला होइन नि, मैला त हुन्छ नि लुगा, किन मैला हुँदैन होइन? सर्टको कलर मैला हुन्छ, तपाईँको इम्प्रेसन डाउन हुन्छ नि त, अरूको सामने लाजा मर्दो हुन्छ नि त। लुगा फाटेको छ भने लगाउनुहुन्छ तपाईँले? लगाउनुहुन्छ? किन? लाज हुन्छ नि त हामीलाई होइन? यदि हाम्रो शरीरको लागि हामी त्यस्तो सोच्छौँ भने परमेश्वरले आफ्नो दुलहीलाई कस्तो वस्त्र लगाएको चाहनुहुन्छ अरे? चम्किलो मलमलको एकदम सफा पवित्र भएको उहाँले चाहनुहुन्छ है। स्लाइड नम्बर 3, यहाँनिर मैले एउटा सानो घटना देखेको छु। विश्वासीलाई कहिले पनि न्याय महासङ्कष्टको समयमा हामी कहिले पनि जाँदैनौँ, 7 सालको सङ्कष्टमा हामी कहिले पनि जाँदैनौँ। बाइबलले एकदमै क्लियर बताउँदछ है। किन भन्दाखेरि प्रभु येशू मसीह आउनुहुनेछ अनि आफ्नो दुलही, जसरी हामी हिन्दी पिक्चरमा हेर्छ नि होइन, दुलहा चाहिँ के अरे सेतो घोडामा गुडुक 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 आएर दुलहीले घ्याप्प पक्रेर लिएर जान्छ नि होइन, त्यही प्रकारको दृष्टिकोण चाहिँ यहाँनिर भइरहेको छ। प्रकाशित वाक्यमा पनि लेखेको छ कि हाम्रो दुलहा चाहिँ एकचोटि फेरि लिनु आउनुहुनेछ अरे होइन। अनि लिएर आएर चाहिँ हर विश्वासीको जाँच र न्याय चाहिँ त्यहाँनिर हुनेछ। अनि तर कस्तो प्रकारले हुनेछ भन्दाखेरि हामी चर्च एजमा छौँ अहिले, हेर्नुहोस् त पहिला स्लाइडमा होइन, तर त्यो महासङ्कष्टमा हामी पर्दैनौँ। त्यसको बादमा त्यो बिचमा चाहिँ हामी माथि स्वर्ग राज्यमा चाहिँ माथि विश्वासीहरू जसरी येशू मसीहसँग खडा छ होइन, त्यहाँनिर हाम्रो न्याय भइरहेको हुन्छ। अब म तपाईँलाई प्रश्न सोध्न चाहन्छु होइन, सेकेन्ड थर्ड स्लाइड म छिट्टो गरेर हेर्दैछु र राम्रोसँग हेर्नुहोस्। बाइबलले भन्छ हामीले पहिलो थेसलोनिकी 4:4 देखिको 16-17 हेर्नुभयो भने हामीलाई परमेश्वरले माथि आकाश र बादलबाट के गर्नुहुन्छ अरे? उठाइ लानुहुन्छ अरे। के गर्नुहुन्छ अरे? उठाइ लानुहुन्छ। तर कसलाई? जसले ख्रीष्ट येशूलाई विश्वास गरेको छ र आफ्नो जीवनमा पवित्र हुन चाहने व्यक्तिहरूलाई, जसले आफ्नै वस्त्र कसरी, अघि के लेखेको छ भन्नुहोस् त, वचनमा के लेखेको थियो? जसले स्वयं होइन उहाँकी दुलही स्वयं तयार भइकन, मतलब जसले आफूलाई तयार गरिरहेको छ त्यो व्यक्तिको कुरा गरेको। उठाएर लैजाने शब्द ग्रिकमा हर्पाजो भन्छ है, माथि लेखिरहेको छ, तपाईँले आफ्नो भर्स रेफरेन्स पनि तपाईँ माथि हेर्न सक्नुहुन्छ। र पहिलो थेसलोनिकी 1:10 पनि त्यही हुन्छ कि परमेश्वर आउनुहुनेछ अनि उहाँले हामीलाई उठाइ लिएर जानुहुन्छ। जस्तो उदाहरणको तौरमा यहाँ लेखेको छ, पवित्र र आदर साथ पवित्रता र आदर साथ आफ्नो निम्ति पत्नी लिनु। सो तिमीहरू प्रत्येकले जान, किनकि प्रभु स्वयं हुकुमको गर्जनको साथ प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरहीको स्वरसित स्वर्गबाट ओर्लनुहुनेछ र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिले उठाइनेछ। तपाईँ र हाम्रो आफन्त जति पनि प्रभुमा सुतेका छन् यिनीहरू पहिले उठाइनेछन्। उनीहरूको टिकट कन्फर्म भइसक्यो, तपाईँ र हामी वेटिङ लिस्टमा छौँ अहिले पनि। बुझ्दै हुनुहुन्छ? यो वचनको अनुसार हो भने चाहिँ उहाँको टिकट कन्फर्म भइसक्यो, पहिला प्रभुले उनीहरूलाई लानुहुनेछ। अनि त्यसको बादमा अब हामी बाँचिरहेका र छोडेकाहरू प्रभुलाई आकाशमा भेट्न, कहाँनिर अरे? स्वर्गमा पुगेको छैन, आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लैजानेछौँ भनेको मरेका व्यक्तिहरूको पछि पछि चाहिँ हामी के हुन्छौँ? साथमा लिएर जानेछौँ। अर्को स्लाइड। किन हामी महासङ्कष्टमा पर्दैनौँ? एक दुईवटा पोइन्ट हामी भन्न हेर्न चाहन्छौँ। पहिलो थेसलोनिकी दसको दस, एकको दसमा भन्छ परमेश्वरले, अब हेर्नुहोस् है, महासङ्कष्टमा हामी किन पर्दैनौँ? बाइबलले हामीले यो स्पष्ट गराउँछ। धेरैजना सोच्छन् अरे संसार नष्ट हुन आँट्यो, खत्तम हुन आँटिसक्यो होइन, संसारमा विभिन्न प्रकारको ग्रह कलेशहरू आइरहेको छ होइन, धार्मिक जनहरूलाई अब मरिसक्यो, उनीहरू ला खत्तम हुनेछ, शेष हुनेछ, नाश हुनेछ, हामी त विश्वासी अब महासङ्कष्टमा पर्नेछौँ। कुनै पनि आफ्नो दुल्हाले दुलहीलाई सङ्कष्टमा हुनु दिएको चाहनुहुँदैन। तपाईँको पतिले तपाईँलाई सङ्कष्टमा भएको देख्न चाहनुहुन्छ? तपाईँको पति कहाँ छ? कहाँ हुनुहुन्छ? बाहिर लिन आउनुहुन्छ तपाईँलाई फेरि ल है। यहाँको पति पत्नी को हुनुहुन्छ बताउनुहोस् त, यहाँनिर हात उठाउनुहोस्। पति पत्नी हुने, पति पत्नी हुने तपाईँको पत्नी यहाँ छ होइन? यहाँनिर दुईजना हुने। तपाईँले आफ्नो पत्नीलाई दुःख पाएको चाहनुहुन्छ? हेर्नुहोस् त, मान्छे भएर त हामी दुःख पाएको चाहँदैनौँ भने परमेश्वर त हाम्रो स्वर्गीय परमेश्वर हुनुहुन्छ, के उहाँले दुःख पाएको चाहनुहुन्छ र? त्यसले गर्दा धेरै झुटा शिक्षाले यो सिकाउँछ कि होइन हामी त महासङ्कष्टमा पर्नेछौँ, 7 सालको महासङ्कष्टमा पर्नेछौँ र त्यसले गर्दाखेरि चाहिँ हामी के हुँदैन अरे, हामी महासङ्कष्टमा ल्या अब चिन्ता फिकिर गरेर बस्नु थाल्छौँ होइन। होइन, बाइबलले स्पष्ट भन्छ हामी महासङ्कष्टमा पर्दैनौँ। खुसीको कुरा हो यो, खुसीको कुरा हो। रेडी बस्दै गर्नुहोस्, अर्को स्लाइड पनि आउँदैछ। ओके, पहिलो थेसलोनिकी एकको दसमा यो लेखेको छ कि परमेश्वर स्वयंले हामीलाई महासङ्कष्टमा बचाउनुहुन्छ। प्रकाशित वाक्य तीनको दसमा लेखेको छ कि फिलाडेल्फिया चर्चलाई बचाउनुहुन्छ भनेर भन्नुभएको छ होइन। प्रकाशित वाक्य 1 दिनको 3 सम्म चर्चको नाम छ, त्यसको बादमा चर्चको नाम छँदै छैन। 4 दिनको 1 दिन बादसम्म एकैचोटि 20 दिनको मात्रै चर्चको नाम छ भन्नुपर्दा चाहिँ त्यो महासङ्कष्टको समय 4 दिनको मतलब 5 दिनको लिएर 19 सम्म चर्चको नामै छैन भन्नुपर्दा चाहिँ त्यो बिचमा जुन चाहिँ महासङ्कष्टको समयको बारेमा वर्णन गरेको छ बाइबलमा, त्यहाँनिर चर्चै छैन। हेर्नुहोस् त, त्यसले गर्दाखेरि हामी महासङ्कष्टमा पर्दैनौँ। सेकेन्ड स्लाइड, प्रश्न यो छ। अब तपाईँहरूलाई प्रश्न सोध्न चाहन्छु अनि पढ्नुहोस् तपाईँले हामी पढ्नु। तर के हामी उठी लगी जानको निम्ति तयार छौँ कि तयार छौँ हामी? प्रश्न के छ हाम्रो लागि? हामीलाई उठाइ लिएर जानुको लागि हामी तयार छौँ कि त? के हामी हाम्रो दुलहीको साथमा भेट्न तयार छौँ कि त? होइन, त्यो के हो त? हे लेखेको छ, हे हामी दुलहीको साथमा भेट्न तयार छौँ कि त? तयार छौँ हामी? आफ्नो हृदयलाई जाँचेर हेर्नुहोस्, हामी आफूलाई जाँचेर हेरौँ होइन। कति पाप गर्दै थिएँ, गर्दैछौँ, अनि अर्को आउँदो दिनहरूमा धेरै गरिपठाउँछ हामी। के हामी परमेश्वरको पवित्रतामा बढ्दै जाँदैछौँ कि अझै घट्दै जाँदैछौँ हामी? होइन? के हामी परमेश्वरको कुराहरूमा अझै जोसिलो र होइन झरिलो भएर जाँदैछौँ कि अझै सेलाउँदै जाँदैछौँ हामी? आज प्रश्न के छ तपाईँहरू हामीलाई? म पास्टर बाउको अनुमतिको साथमा एउटा कुरा भन्न चाहन्छु। हामी यहाँनिर चर्च खेल्नु आएको होइन, बुझ्नुभयो त? ए आइज न पाँच खेलौँ न भनेको जस्तो होइन। हामी यहाँनिर चर्च खेल्नु आएको होइन। चर्च परमेश्वरको भवन हो अनि उहाँले यहाँनिर ल्याउनु भएको कारण चाहिँ हामी ताकि उहाँको पवित्रतामा बढ्दै जाओस् भनेर, बुझ्दैछौ? यो चर्चलाई तपाईँले साधारण स्थान नसम्झिनुहोस्। यहाँनिर जब तपाईँ आउनुहुन्छ नि, प्रत्येक दिन परमेश्वरले तपाईँसित वचनद्वारा बोल्छ। जाँच हुन्छ नि होइन? जाँच हुनको लागि दुध नाप्नको लागि 1 लिटरको क्यान हुन्छ होइन, लम्बाइ नाप्नको लागि एउटा स्केल हुन्छ होइन। तर तपाईँ र हाम्रो आत्मिकताको जीवनलाई नाप्नको लागि स्वर्गमा के कुरोको नाप हुन्छ होला भन्नुहोस् त? सेकेन्ड स्लाइड, अर्को स्लाइड। ख्रीष्टले आफ्नो दुलहीलाई कस्तो भएको चाहनुहुन्छ? रिक्वायरमेन्ट के छ हेर्नुहोस् त। परमेश्वर तपाईँ र हामीलाई मण्डलीलाई कस्तो भएको चाहनुहुन्छ? पहिलो दोस्रो पत्रुस 1:4 यसैद्वारा उहाँले हामीलाई उहाँको अनमोल र महान प्रतिज्ञा दिनुभएको छ कि यस संसारमा कुइच्छाबाट आउने भ्रष्टताबाट उम्केर तिमीहरू ईश्वरीय स्वभावलाई सहभागी के हो नहुवा। के लेखेको छ?
हो।
नहुवा भनेको छैन?
होइन, हौ भनेको।
कहाँ हुनुहुन्छ? मसँग हुनुहुन्छ कि वचनमा हुनुहुन्छ हौ? विष्णुलाई नसुन्नु, येशूलाई सुन्नुहोस् है। त यहाँ हेर्नुहोस्, ईश्वरीय स्वभावका सहभागी हौ भनेर भनेको छ। भन्नुको अर्थ चाहिँ डे टु डे लाइफमा हामी परमेश्वरको चरित्रमा बन्दै जानुपर्ने कुरा आउँदो रहेछ होइन। अस्ति हिजो नै हामीले चरित्र कसरी बनिन्छ? जबसम्म म कसैसँग बात गर्दिनँ, जबसम्म उसलाई म साथसाथमा बोल्दिनँ, उसको चरित्रलाई म बुझ्दिनँ, अनि उसँग सङ्गति नभएकोले गर्दाखेरि उसको स्वभावलाई पनि म आफ्नो अपनाउन सक्दिनँ होइन। त्यसले गर्दाखेरि एफिसीको 2 अध्यायको तपाईँले हेर्नुभयो भने यहाँनिर के लेख्छ भन्दाखेरि प्रेममा चल भनेर लेखेको छ होइन। म छोटकरीमा भन्छु, प्रेममा चल होइन। अनि यति मात्रै यहाँ म पढिदिन्छु, तिमीहरू प्रेममा चल। हेर्नुहोस् त, आफ्नो दुलहीलाई कसको दुलही यस्तो चाहन्छ होला, निष्कपट होइन, निष्ठुरी भएको को दुलही बिहा गर्नु चाहन्छ ल हात उठाउनुहोस्। स्वार्थै स्वार्थले भरेको सेल्फ सेन्टर भएको मान्छेलाई कसले बिहा गर्नु चाहन्छ? हात उठाउनुहोस्। रिसाउने व्यक्तिलाई कसले बिहा गर्नु चाहन्छ? या अरूलाई कन्ट्रोलमा राख्ने व्यक्ति कसले बिहा गर्नु चाहन्छ? हात उठाउनुहोस्। अगर यदि हामी बिहा गर्न चाहँदैनौँ भने कसरी क्रिस्ट येशूले हामीलाई उहाँको अन्तिम भोज र होइन, उहाँको अन्तिम विवाहमा उहाँले हामीलाई बिहा गर्नुहुन्छ होला भन्नुहोस् त। बुझ्दैछ यहाँनिर तपाईँहरू हामी पछाडि बस्नेहरू बुझ्दै हुनुहुन्छ? गाह्रो छैन है बुझ्नुपर्ने कुरो। ओके, के भएको? कस्तो चाहनुहुन्छ उहाँले आफ्नो दुलहीलाई? कस्तो बन्नेको चाहनुहुन्छ उहाँले? कस्तो प्रकारको चरित्र भएको चाहनुहुन्छ? हेर्नुहोस् त के भन्दैछ उहाँले, तिमीहरू प्रेममा चल। वा, प्रभुले चाहनुहुन्छ हामी प्रत्येक व्यक्ति प्रेममा चलेको चाहनुहुन्छ। जसरी ख्रीष्टले पनि हामीसँग प्रेम गर्नुभयो र परमेश्वरको निम्ति सुगन्धित भेटी र बलिदान, हाम्रो जीवनमा हरेक कुरोमा बलिदान भएको उहाँले चाहनुहुन्छ भएर आफैलाई हामी निम्ति अर्पण गर्नुभयो। पति हो आफ्नो पतिलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो, त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। सेक्रिफिसियल लभ होइन, समर्पित जीवन एक दुसराप्रतिको। यस हेतुले कि उहाँले त्यसलाई पानी नभएको, कस्तो प्रकारको भनेछ, दाग र चौरी नभएको, कस्तो प्रकारको दुलहीहरू र चौरी नभएको। वचन दोस्रो, एफिसीको 5:2, 25 र 27 हामी पढ्दैछौँ। दाग नभएको, चौरी नपरेको दुलहीलाई उहाँले मन पराउनुहुन्छ। त्यति मात्र होइन, पवित्र होइन, त्यति मात्र होइन, अथवा यस्ता कुनै कुरा नभएको तेजस्वी मण्डली, के भनेछ, यस्ता कुनै कुरा नभएको तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र र निष्खोट होस् भनेर भनेको छ। हेर्नुहोस् त, हामी बाइबलको वचनदेखिको बाहिर छैनौँ होइन। अहिले जे पनि तपाईँ हामी सुन्दैछौँ, परमेश्वरले तपाईँ र हामीलाई एउटा कुरा चाहनुहुन्छ कि उहाँको निम्ति निष्खोट र पवित्र हुनु। यो गाह्रो छ हामीलाई। त्यसै कारण तपाईँ र जब हामी बप्तिस्मा लिन्छौँ, पवित्र आत्मा हामीभित्र आउँछ भनेर बाइबलले बताउँछ होइन। अरू पनि धेरै छ, तर हामी छोटकरीमा हेर्नुको लागि अर्को छ दुलहीको जिम्मेवारी के हो त? त्यसो भए प्रभुले यो चाहनुहुन्छ कि दुलही प्रेमले भरेको होइन, निष्कपट भएको, छल नभएको, उसमा कुनै पनि दाग नभएको, चौरी नपरेको, घिनलाग्दो नराम्री चाहनु हुँदैन उहाँले, आत्माबाट भनेकै होइन, उहाँले त्यस्तो चाहनुहुन्न। तर आज हाम्रो दुलही जो तपाईँ र हामी दुलही हौँ र उहाँले कस्तो भएको चाहनुहुन्छ त? त्यसो भए त दुलहीको जिम्मेवारी के छ त? पहिला कुरो उहाँले एउटा जिम्मेवारी के भन्नुहुन्छ भन्दाखेरि चाहिँ होइन, दुलहीको जिम्मेवारी के छ भन्दाखेरि पहिलो थेसलोनिकी 5:3 छ चनाखो बस्नु। आज हरेक विश्वासीलाई चनाखो बस्नु एकदमै जरुरी छ, किनकि दुष्ट आत्मा कहिले पनि तपाईँलाई झप्टिँदैन, तपाईँले हामीलाई झप्टिनको लागि तयार हुन्छ, होइन? हामी प्रलोभनमा, लालसामा, विभिन्न प्रकारको एट्र्याक्टिभ हुने कुरामा हामी लडिपठाउँछौँ। त्यही कारणले परमेश्वरले हामीलाई के दिनुभएको छ? उहाँले भन्छ जिम्मेवारी हाम्रो के हो भन्दाखेरि हामी चनाखो बस्नुपर्छ। पहिलो थेसलोनिकी 5:16 छ, हामी आनन्दित भइरहौँ। उहाँले कहिले पनि दुखित भएको उहाँले चाहनुहुन्न परमेश्वरले तपाईँले हामीलाई, होइन? दुखित ध्वास्त परेको चुपचाप बस्ने दुलहीलाई कसैले बिहा गर्नु चाहनुहुन्न परमेश्वर, होइन? हामी पनि चाहँदैनौँ र परमेश्वरले पनि चाहनुहुन्न। अनि अर्को कुरो पहिलो थेसलोनिकी 5:17 भन्नुहुन्छ, प्रार्थनामा बस। किसमा अरे? चिन्तामा बस भनेको छैन यहाँनिर। म कहिले आउँछ तिमीहरू पर्खिबस भनेको छैन, तर के भनेको छ? प्रार्थनामा बस, है। अनि त्यति मात्र नभएर पहिलो थेसलोनिकी 5:18 भन्नुहुन्छ धन्यवादी हुअ। के भनेको छ? धन्यवादी हुअ। जब मान्छे धन्यवादी हुँदैन, मान्छेको हृदय कस्तो हुन्छ? कठोर हुन्छ। कस्तो हुन्छ? कठोर हुन्छ। मान्छे एकदमै नराम्रो प्रकारले, होइन, कठोर भएको हुन्छ अनि कहिले पनि धन्यवादी हुन सक्दैन। उसको हृदयमा प्रेम भन्ने कुरो हुँदैन, उसको हृदयमा कुनै यस्तो ईश्वरीय सोच आउन सक्दैन। अघि पास्टर यापनले भन्नुभएको चाहिँ हामी नैतिक बनेर जान्छौँ, बुझ्दैछ हामी? किनकि जब हामी परमेश्वरले गर्नुभएको कार्यलाई सोच्छ र जान्न थाल्छौँ, हामी प्रभुप्रति के हुन्छौँ? धन्यवादी हुन्छौँ। अर्को स्लाइड गर्नुहोस् तपाईँ। र यो चाहिँ मण्डलीको जिम्मेवारी हो। के हो? हामीले के गर्नुपर्ने? पहिला चनाखो बस्नुपर्ने, आनन्दित भइरहनु पर्ने, प्रार्थनामा बस्नुपर्ने, धन्यवाद हुनुपर्ने। अनि अर्को कुरो पहिलो थेसलोनिकी 5:19 भन्छ, आत्मामा नबुझ। के भनेको छ? आत्मालाई बुझ्न आउनु थाहा, 2 हप्ता नआउनुहोस् त, तपाईँको परिवारको मा असर हेर्नुहोस्, तपाईँले आफ्नो आत्मिक जीवनमा असर हेर्नुहोस्। तपाईँ र हाम्रो विश्वासको आगो चाहिँ निप्दै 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 जाँदै जान्छ। र प्रभुले आज हामीलाई कहिले पनि त्यो प्रकारको भएको चाहनुहुन्न। र अब तपाईँलाई त्यो नाप बताउन चाहन्छु, जुन चाहिँ नापले चाहिँ हामी के हुन्छौँ? स्वर्गीय राज्यमा हामी के हुन्छौँ? नापिनेछौँ। तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? ओके, दर्शन भाइ अर्को स्लाइड। कसरी हामी न्याय गरिन्छौँ त्यसो भए, है? पहिलो कोरिन्थी 3:10-13 हामी हेर्छौँ, मलाई दिएको परमेश्वर, यहाँ पौलले कोरिन्थीको मण्डलीलाई भनिरहेको छ अनि भन्दछ, मलाई दिएको परमेश्वरको अनुग्रह अनुसार घर बनाए। उहाँले के बनाउनु भएछ? बाइ the way, सबै चेलाहरू सुसमाचार बाँड्ने मात्रै थियो, तर पौल मात्रै एउटा यस्तो मिसनरी थियो जसले सबै छरपष्टको व्यक्तिहरूलाई चाहिँ मण्डलीमा ल्याएर राखेर चर्च भनेर सुरुवात गरेको थियो है। सुन्नुहोस् है, बुझ्दै हुनुहुन्छ? अरू चेलाहरू त सबै सुसमाचार बाँड्ने मात्रै थियो, तर चर्चमा ल्याएर चाहिँ एउटा मण्डलीको परमेश्वरको देह भनेर बनाउने चाहिँ पौल मात्रै थियो। र त्यो पौलले कोरिन्थीको मण्डलीलाई लेखिरहेको छ, मलाई दिएको परमेश्वरको अनुग्रहमा उसले के गर्यो अरे? घर बनाउने निपुण कारीगरले जस्तै मैले जग बसेर, अब उसले के गर्यो? चर्च बनाइदियो। अब सुन्नुहोस् है, चर्च बनाइदियो मतलब अब म विश्वासी बन्ने भनेको नि, अब म प्रभुलाई विश्वास गरेँ, अब मैले विश्वासी बनेँ, होइन? घर बनियो, जग बसालियो, आज बप्तिस्मा लिएँ मैले, होइन? अब म चर्च आउनु थालेँ, प्रार्थना गर्नु थालेँ, वचन पढ्नु थालेँ, जग बस्यो। र अर्कोले त्यसमाथि घर बनाउँदै जान्छ, त्यसमाथि बनाउँदै जाने हरेक मानिसले कसरी बनाउँछ हेर्नुहोस् है। हामी मण्डली एक एकवटा व्यक्तिद्वारा बनिन्छ, होइन? कसैले रुथ जस्तै गाउन थाल्छ, दर्शन भाइ जस्तो वर्सिप गर्छ, कसैले आएर चेयर मिलाउँछ, कसैले गिटार बजाउँछ, कसैले ड्रम बजाउँछ, कसैले सुसमाचार जान्छ, कसै हाम्रो यहाँ, हाम्रो उहाँ दाइ जस्तै, होइन, कसैले त्यो बिमारीहरूलाई तेल लगाउँदै प्रार्थना गरिदिन्छ। हामी सबैले विभिन्न प्रकारको परमेश्वरको लागि काम गर्दैछ। के त्यो कामबाट हामीले उद्धार पाएको? होइन। उहाँको परमेश्वरको कामको कारणले गर्दा चाहिँ हामीले उद्धार पायौँ। अब उद्धार पाएपछि उद्धार पाएको जस्तो जीवन त जिउनु पऱ्यो नि त, होइन? कि पापमै लडिरहने? एउटा बहिनी, दुईजना पति पत्नीमा धेरै प्रेम, है, दुईजना पति पत्नीमा साह्रो ज्यादा प्रेम। अनि एक दिन चाहिँ पति चाहिँ के गर्छ भन्दा पतिको, क्षमा चाहन्छु, पतिको र पत्नीको मात्रै म उदाहरण दिँदैछु, किनभने म पनि विवाहित, त्यसले गर्दा त्यो मात्रै आउँछ मलाई, होइन? र पतिले एक दिन बेङ्गलोर गएछ, अनि उसले कामको क्षेत्रमा 2 दिन बाहिर ट्राभल गर्नु परेछ। अनि उसको हुनेवाला केटाले चाहिँ यति धेरै माया गर्थ्यो उसलाई, या हुनेवाला दुल्हाले चाहिँ, हुने बुढाले चाहिँ उसलाई यति धेरै माया गर्थ्यो, उसले भनेको सबै कुरो ल्याइदिन्थ्यो, डेटिङमा जान्थ्यो, बातचित हुन्थ्यो, एक दोस्रोलाई धेरै चाहेको, यति धेरै माया कि उसलाई थाहा थियो, हुने बुढीले पनि थाहा थियो कि मेरो बुढाले, हुनेवाला बुढाले चाहिँ यति माया गर्थ्यो, उसले मलाई छोड्दैन भनेर, होइन? हो कि भनेर चाहिँ छोड्दैन भन्ने कुरो थाहा थियो। केटा गयो, प्रलोभनमा पर्यो, होइन? अब हुनेवाला केटा के छ, अलिक टाढो छ, 2-3 दिन बाद, 4 दिन बाद, एक हप्ता बाद आयो। आएर हेर्दाखेरि उसले गाउँघरमा कुरा यो सुन्छ कि तिम्रो केटी त अर्को केटासँग पो हिँडिरहेको थियो त। त्यति मात्र होइन, ऊ त एउटा के भन्छ भने कुन चाहिँ होटलमा पनि बुकिङ गरेर दुईजना बसै गरेको सुन्यो त। अब त्यस्तो सुन्दाखेरि त्यो प्रेम गर्ने केटालाई को अनुभव के हुन्छ होला भन्नुहोस् त? राम्रो हुन्छ होला? राम्रो हुन्छ होला? मलाई लाग्छ हुँदैन। मलाई लाग्छ त्यो उसको अनुभव राम्रो हुँदैन। अनि तर यदि मैले मेरो पत्नी या हुनेवाला पति या जसको पनि मैले प्रेमको अनुभव गरेको छु भने म एक्लो हुँदा पनि उसको प्रेमको कारणले गर्दाखेरि म व्यभिचारमा गर्दिनँ, तर उसको लागि म पवित्र भएर बस्छु, बस्दिनँ भन्नुहोस् त, हो कि होइन? भन्नुपर्दा जब परमेश्वरको अनुग्रह र प्रेमले मलाई छोपेको छ र मैले बुझेको छु भने म अझै पाप गरिरहँदिनँ, के हो, अझै परमेश्वरको पवित्रतामा के गर्दै जान्छु, म बढेर जान्छु, होइन? र यहाँनिर के छ भन्दाखेरि चाहिँ अब जग बसाल्यो पत्रुस, पलले, होइन, पलले जग बसालेछ, अरू विभिन्न व्यक्तिहरूले त्यहाँमाथि घर बनाउँदैछ। त्यसमाथि बनाउनेहरू हरेकले मानिसले कसरी बनाउँछ सो ध्यान देऊ, किनकि जुन जग बसालिएको छ सो ख्रीष्ट येशू हुनुहुन्छ। तपाईँ र हाम्रो विश्वास र जीवनको आधार चाहिँ जग चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। सुन्नुहोस् है। र त्यसमाथि हामीले घर कसरी बनाउँदैछ त? त्यसबाहेक कुनै मानिसले अर्को जग बसाल्न सक्दैन। अब यदि कुनै मानिसले यस जगमाथि सुन, चाँदी, बहुमूल्य पत्थर, काठ, घाँस र परालले चाहिँ उसले घर बनाए अरे, सुन्नुहोस् है, होइन? तर के हुन्छ भन्दाखेरि प्रत्येक मानिसको काम के हुन्छ, प्रकट हुनेछ। अब घर बनाउने मान्छे मालिक आयो, घर रेडी छ। अब उसले के गर्छ भन्दाखेरि चाहिँ पहिला चाहिँ उसले के गर्छ भन्दाखेरि न्यायको दिनमा अब जाँच गर्नुपर्ने भयो। भन्नुपर्दा चाहिँ ख्रीष्ट येशू हाम्रो जग हुनुहुन्छ, त्यसमाथि हाम्रो जीवन स्थापित भएको छ। अनि उहाँले दिनुभएको आत्मिक जीवनलाई हामीले कस्तो प्रकारले बसालेको छौँ? के हामीले सुन चाँदीले पो हामीले आफ्नो आत्मिक जीवनलाई बनाएका छौँ या काठ र भुसले पो बनाएको छौँ, होइन? तर यहाँनिर के हुन्छ भन्दाखेरि प्रत्येक मानिसको काम प्रकट हुनेछ। भन्नुपर्दा हामी न्याय गरिनेछ एक दिन, कुन चाहिँ रीतिले? किनकि न्यायको दिनले त्यो खुलस्त गरिदिनेछ, किनकि परमेश्वरको अगाडि केही कुरो पनि लुकेको छैन। त्यो आगोद्वारा प्रकट हुनेछ। के भन्दैछ? अब त्यो घरलाई कस्तो प्रकारले बनायो भनेर जाँच्नुको लागि हो भने चाहिँ अब त्यो घर बनाउने मान्छेले के गर्नु पर्यो? मालिकले के गर्नु पर्यो? त्यो घरलाई डल्लै जलाउँछ। के गर्छ उसले? के गर्छ? घरलाई डल्लै जलाउँदाखेरि के हुन्छ होला भन्नुहोस् त? जसले बहुमूल्य पत्थर र सुन चाँदीले बनाएको थियो त्यो त्यसरी नै बसिबस्छ। भन्नुपर्दा जसले आफ्नो आत्मिक जीवन चाहिँ मेहनत गरेर बहुमूल्य कुरोहरूले सजाएको थियो त्यो त्यतिकै राख हुने छैन। तर जसले भुस र काठ बनाएको छ भने के हुन्छ भन्दाखेरि त्यो भस्म भएर जान्छ। बुझ्दैछौँ? र प्रभुले तपाईँले हामीलाई दिनुभएको जीवन त्यतिकै होइन। सो के हो त त्यो, होइन? हामी नेक्स्ट स्लाइड हेर्छौँ। न्यायको दिन हाम्रो तिनवटा अर्को न्यायको दिन अर्को न्यायको दिनमा हामी यो पाँचवटा मुख्य पोइन्टलाई हामी हेर्नेछौँ र म्यासेज यहीँनिर हामी सिद्ध्याउनेछौँ। ओके, सो परमेश्वरले कस्तो कुरा हाम्रो जीवनमा भएको चाहनुहुन्छ? के हाम्रो जीवनलाई चाहिँ हामीले काठ र भुस र त्यो यसले परालले बनाइरहेको छौँ कि त? कि हामीले आफ्नो जीवनलाई त्यो जग बसालेको माथि आत्मिक जीवनलाई चाहिँ हामीले सुन चाँदी र बहुमूल्य पत्थरले हामीले बनाउँदैछौँ त? सुनौ एकछिन। ओके, पोइन्ट नम्बर 1, हामीले अरू विश्वासीलाई कस्तो प्रकारको व्यवहार गर्यौँ? के हुनसक्छ होला भन्नुहोस् त यो, होइन? यहाँनिर हामी यो काठ र भुस र परालको कुरा गरेको छैनौँ, तर परमेश्वरको बारेमा वचनले भन्नुहोस् है। हेर्नुहोस्, हामी वचनदेखिको बाहिर गएको छैनौँ। परमेश्वर अन्याय हुनुहुन्न र तिमीहरूका काम र उहाँको खातिर सन्तहरूका सेवा तिमीहरूले देखाएको प्रेम उहाँले भुल्नुहुन्न। के भन्नुहुँदैछ उहाँले? हामीले गरेको सानोभन्दा सानो मेरो उद्धारको जीवन म जिउन थाल्छु, होइन? कसैको लागि म घरमा खाना पकाउन सक्छु तर रिसले पकाउन सक्ला अरे। कसैको लागि मैले होइन गेस्टलाई बोलाउन सक्छु तर मलाई करले बोलाउन सक्ला अरे। तर यहाँनिर परमेश्वरले भन्छ प्रेमले गरेको ती सानो सानो कुराहरू प्रभुले एकदमै आदर गर्नुहुन्छ अरे, होइन? किन हामी कसले गरिने रहेछौँ? त्यो आगो चाहिँ के हो भन्नुहोस् त? वचन हो नि त परमेश्वरको, होइन? बाइबलले तपाईँ र हाम्रोमा पवित्र आत्मा हुँदैन जब हामी स्वर्ग राज्यमा हुन्छौँ। बाइबलले क्लियर बताउँछ है, हामी पवित्र आत्मा चाहिँ संसारमा हुन्जेलको लागि मात्रै हो, तर येशू प्रभुको अगाडि खडा भएपछि पवित्र आत्मा हुँदैन, परमेश्वर हुनुहुन्छ अनि उहाँको वचन हुन्छ। मैले तिमीलाई दिएको अनुसार वचनको अनुसार तिम्रो जीवन कस्तो स्थापित भएको छ, के तिमीले त्यो वचनको अनुसार सुनले बनाएको छौ, चाँदीले बनाएको छौ, बहुमूल्य पत्थरले बनाएको छौ है? हाम्रो लागि चुनौतीपूर्ण कुरा छ यो। अनि यो कुरा हामीले जान्नुपर्छ कि हामीलाई परमेश्वरले यति बहुमूल्य दिन समय दिनुभएको लागि हामी चाहिँ अरूको निम्ति सेवा बन्नको निम्ति प्रभुले चुन्नु भएको छ। वाह, सुन्नुहोस् त, तपाईँले हाम्रो जीवनमा परमेश्वर अरूले कसरी परमेश्वर देख्छ भन्दाखेरि जब हामी मेरो उद्धारकर्ता मुक्तिदाता प्रभुको चाहिँ म सेवक बनिँदै जान्छु, उनीहरूलाई प्रेम गर्छु, प्रभुले त्यो प्रकारले जाँच्नुहुन्छ। म जान्दिनँ तपाईँहरू धेरैजना हस्पिटेबल हुनुहुन्छ, तपाईँले स्वागत एकदमै राम्रो प्रकारले गर्नुहुन्छ अनि सानो सानो कुरो प्रभुले ध्यान राख्नुहुन्छ। के भन्दैछ प्रभुले भन्दा उहाँले भुल्नुहुन्न, सानो सानो कुरो गरेको उहाँले भुल्नुहुन्न। ओके, पोइन्ट नम्बर 2, परमेश्वरले हामीमाथि राख्नुभएको अधिकारतर्फ कसरी हामी समर्पण छौँ भन्नुको अर्थ चाहिँ हामीलाई दिएको परमेश्वरले दिनुभएको दास दासीहरूमाथि हामी कति समर्पित छौँ भन्ने चाहिँ यहाँनिर याद गर्नुहोस् है। हाम्रो तुलना कसरी हुँदैछ? नाप के हो हाम्रो? तपाईँले हामीलाई दुधको क्यानले नाप्दैछ, फिटले नाप्दैछ, तर तपाईँ र हाम्रो जीवन चाहिँ कुन चाहिँ अनुसारले नाप्दैछ? परमेश्वरको वचन अनुसार। के भन्दैछ यहाँनिर? तिमीहरूका अगुवाको आज्ञा पालन गर र तिनीहरूका अधीनमा बस, होइन? हामीलाई बाई the way हाम्रो असल पास्टर हुनुहुन्छ, पास्टर रतन गजमेर है, उहाँको लागि जोरदार ताली बजाउँ सबैजनाले। उहाँले यति सबै कुरो गर्नुभएको कारण कसको लागि भन्दाखेरि होइन, हाम्रो चर्च मण्डलीको लागि हो किन? साथमा हाम्रो घर्षण भाइको लागि ताली बजाउँ त। अनि हाम्रो नानीको लक्ष्मण अगुवाहरू हुनुहुन्छ, अनि साथमा अरू साथमा सेवक हुनुहुन्छ, हाम्रो भाउजू हुनुहुन्छ, होइन? किन राख्नु भएको परमेश्वरले? किन हेर्नुहोस् त यहाँनिर, किनकि लेखा दिनुपर्ने भन्ने कुरा जानेर नै तिनीहरूले तिमीहरूको प्राणको हेरचाह गर्छ, यो काम तिनीहरूले आनन्दको साथ गरून्, दुःख मानेर होइन, तर नम्रता त्यसबाट तिमीहरूका कुनै लाभ हुँदैन है। तर यहाँनिर सोच्नुहोस्, हामीलाई पास्टर अगुवा किन दिनुहुन्छ भन्दाखेरि चाहिँ परमेश्वरले चाहनुहुन्छ होइन कि हाम्रो आत्मा, हाम्रो व्यवहारिक जीवनको मात्र होइन, तर आत्माको एउटा रखवाला भनेर त्यहाँनिर राख्नु भएको छ परमेश्वरले होइन। यदि हामी उहाँको कुरा मान्दैनौँ, भन्दैनौँ भनेपछि हामी आत्मिक कुरोहरूमा बढ्न गाह्रो पर्छ हामीलाई, किनकि जब हामी आत्मिक कुरोमा बढ्न थाल्छौँ, हामी आत्मिक कुरोमा परिपक्व हुन थाल्छौँ भने ती निर्णयहरू हामी सजिलैसँग गर्न सक्छौँ। तर आज म दुधे बालक छु भने चाहिँ मलाई पास्टर अगुवाको जरुरत छैन। किन भन्नुहोस् त, जब उहाँ न्यायको दिनमा खडा हुनुहुन्छ नि, डबल अकाउन्टेबिलिटी भन्छ। उहाँले तपाईँको बारेमा तपाईँको जीवनको न्याय पहिला दिनुहुन्छ अनि आफ्नो जीवनको न्याय उहाँले दिनुहुन्छ। पहिला उहाँको आफ्नो दिनुहुन्छ, त्यसको बाद तपाईँको दिनुहुन्छ। सोच्नु न, प्रभुले के भन्नुहुन्छ वचनमा? तिमीले आफ्नो अगुवाहरू के गर, आज्ञा पालन गर, कुरा मान। बाहिर हामी सबैजना मान्छौँ होइन, तर भविष्यमा चुप हुनसक्छ भनेर मात्रै भनेको, सबैजनाले मान्छ होइन। तेस्रो नम्बर कुरो अनि अन्तिम दुईटा तिनवटा कुरो, परमेश्वरले दिनुभएको वरदान कसरी प्रयोग गरौँ त? हेर्नुहोस् त, परमेश्वरले दिनुभएको वरदान हामी कस्तो प्रकारले प्रयोग गरौँ त? व्यवहारिक कुरोहरू यहाँ सबै कुरो होइन। जस जसले वरदान पाएको छ परमेश्वरका अनुग्रहका विभिन्न होइन वरदान पाएका भण्डारे झैँ ती एक अर्काको होइन निम्ति प्रयोग गर। कसको निम्ति प्रयोग गर? एक अर्काको निम्ति प्रयोग गर। आफ्नो निम्ति भनेको छैन, कसको निम्ति? मण्डलीको निम्ति प्रयोग गर। यदि तपाईँकोमा गिफ्ट छ अरूलाई प्रार्थना गर्ने, पास्टरलाई भन्नुहोस्, प्रभु पास्टर म प्रार्थनामा बढ्न चाहन्छु। यदि तपाईँकोमा बजाउने गिफ्ट छ भने भन्नुहोस् पास्टरलाई होइन कि उहाँलाई पास्टर अगुवा राख्नुभएको छ, पास्टर बाबु यो कुरो गर्न चाहन्छु, कसरी तपाईँ गरेको चाहनुहुन्छ? हेर्नुहोस् है, अधीनमा बसेको होइन, होइन आएर गाडागुडी गाएर म आफै जस्तो सुकै छ गर्छु होइन। परमेश्वरले यहाँनिर एउटा प्रभुको दास राख्नुभएको छ, उहाँलाई हामी हरेक कुरोमा के गर्छौँ? अकाउन्टेबिलिटी। तर तपाईँले उहाँलाई कहिले पनि हकडक गरेर भन्दैन त होइन, होइन नगर नगर भन्नुमा पनि उहाँको कारण हुन्छ, सोध्नुहोस् किन पास्टर, होइन दुःखपन गर्नुभन्दा राम्रो के हो, किन? र उहाँले भन्छ हामीमा भएको वरदानहरू एक दोस्रोको लागि प्रयोग गर। सायद तपाईँकोमा एउटा मिठो शब्द बोल्ने वरदान छ, बोल्नुहोस् चर्चमा। अरूलाई उत्साह गर्ने वरदान छ, उत्साह गर्नुहोस् होइन। अरूलाई यसो हाँसेर मिचिक्क हाँसेर उनलाई धन्यवाद दिने छ भने धन्यवाद तपाईँ मेरो लागि आइदिनु भएको लागि भन्नुहोस्। प्रभुले कस्तो चाहनुहुन्छ आफ्नो दुलही? धन्यवादी भएको, निष्खोट र या कप्टी भएको चाहनुहुन्न, धन्यवादी भएको चाहनुहुन्छ भनेको नि, होइन? चौथो नम्बर, परमेश्वरले दिनुभएको पैसा कसरी प्रयोग गर्छौँ, होइन? यहाँनिर वचनमा छ। अनि पैसा रुपियाँको कुरा गर्दाखेरि धेरैचोटि हामी व्यक्तिगत रूपमा हामी हुन्छौँ। यहाँनिर के छ हेर्नुहोस् है, यस संसारका धनीहरूलाई घमण्डी नहुने आज्ञा देऊ, होइन? धनीहरूकोमा आएको सबै कुरो पनि के हो? परमेश्वरबाट नै हो। आज्ञा देऊ। र अनिश्चित सम्पत्तिमा, होइन, सम्पत्तिमा होइन, तर हामीलाई हरेक थोक प्रशस्तसँग उपयोग गर्न दिनुहुने परमेश्वरमाथि तिनीहरूले आशा राखुन्। आफूले कमाएको पैसाहरूमाथि आशा होइन, तर जसले दिनुभयो हामीले त्यो सम्पत्ति, त्यो परमेश्वरमा आशा राख्नु भन्ने कुरो त्यहाँनिर बताएको छ, होइन? त्यसै कारण त हामी भेटी उठाउँछौँ र मण्डलीको लागि दिन्छौँ नि त, होइन? त्यति मात्र होइन, तिनीहरूले असल कार्य गरून् र असल कामहरूमा धनी, होइन, उदार चित्त र दानी हौँ। यसरी आफ्नो लागि भविष्यको असल जग बसाल्न सकुन्, ताकि तिनीहरूले त्यो जीवन प्रकृति, होइन, प्रक्रिया राख्नु जो साँच्ची नै जीवन हो भन्ने कुरो हामीलाई परमेश्वरको वचनले एकदमै स्पष्ट रूपमा बताउँदछ। तपाईँ सोच्नुहोस्, परमेश्वरले हामीलाई के दिनुहुन्छ? जे कुरो पनि दिएको छौँ आज हाम्रोमा जे कुरो पनि छ परमेश्वरबाट हो, र हामी परमेश्वरको निम्ति खर्चन हामी सिक्नुपर्छ। आफ्नो लागि स्वार्थ भएर साँची राख्छौँ भने ओके, राम्रो हो, राम्रो हो, तर त्यसले तपाईँलाई के उन्नति गराउँछ त्यो कुरो पनि हेर्नुहोस्। हामी परमेश्वरले मण्डलीलाई निस्वार्थ भएको चाहनुहुन्छ। हालेलुया। परमेश्वरले मण्डलीलाई के भएको चाहनुहुन्छ? निस्वार्थ भएको। तर स्वार्थै स्वार्थ भरेको मण्डली सोच्नु त प्रभुले लाग्छ होला र? उठाउँछ होला र? मलाई लाग्छ तपाईँ र हामी पनि विवाह गर्दैन स्वार्थ व्यक्तिलाई, होइन? अन्तिममा येशूको निम्ति कति पीडित भयो त, उठायो त, पीडा उठायो त। बाहिर बिहान उठेर आउनु तपाईँहरूलाई गाह्रो पर्छ भनेर सोच्नुहुन्छ भने हाम्रो मुम्बई चर्चमा चर्च बिहान 8:30 बजी लाग्छ। यस्ता व्यक्तिहरू पनि थियो, बिहान 5 बजे क्लास गर्छ पास्टर भन्नेहरू पनि थियो। अनि तपाईँको अचम्म के लाग्छ भन्दाखेरि 8:30 बजे मर्निङमा चर्च सुरु हुन्छ, अनि त्यो चर्चमा आराधना गर्ने भाइहरू र त्यो चर्चको चेयर मिलाउने र चर्चको सेटअप गर्ने भाइहरू कहाँ काम गर्नुहुन्छ भन्दाखेरि चाहिँ सबैजना होटेल लाइनमा काम छ। अनि बिहान 3 बजी आएको छ। उनीहरू कति बजी आएको? 3 बजी आएर पनि उनीहरू बिहान 7:30 बजी चर्चमा हाजिर भएर सबै सेटअप गरेर हलेलुया र आमेन गर्दै गरेको हुनसक्छ भनेर सोच्नु न। उनीहरूलाई पीडा छैन होला र? के उनीहरूलाई सुत्नु मन लाग्दैन होला र? एकजना भाइ चाहिँ डोम्बिवलीबाट आउनुहुन्छ, 2.5 घन्टाको बाटो तरेर मुम्बई जस्तो सहरमा जहाँनिर समय भनेको चाहिँ पैसा हो, त्यो 2.5 घन्टा ट्राभल गरेर आउँछ भने के कष्ट हुँदैन होला र? के प्रभुको जनहरूलाई सानसानो कष्ट प्रभुले कहाँनिर भनेको छ तपाईँले हामीलाई ती खुसियाली खुसियाली हुन्छ तिमीहरू मलाई विश्वास गरेपछि भनेको छ, कहाँनिर भनेको छ बताउनुहोस् न। हामी कष्टित हुन्छ, पीडित हुन्छ, किनकि क्रिस्ट येशू पनि हाम्रो लागि कष्टित हुनुभएको छ। जसरी उहाँलाई भयो हामीलाई पनि हुन्छ। तर त्यो पीडा र कष्टको बिचमा चाहिँ परमेश्वरले हामीलाई खडा रहने सामर्थ्य दिनुहुन्छ। अनि त्यो चाहिँ संसारको व्यक्ति र होइन प्रभु नपाउने व्यक्तिहरूकोमा छैन। सबभन्दा बेस्ट के तपाईँ र हाम्रो जीवनमा के छ भन्दाखेरि क्रिस्ट येशू प्रभु जो हामी भित्र हुनुहुन्छ त्यो बाहिर संसारमा हुने भन्दा पनि के हुनुहुन्छ? महान हुनुहुन्छ। बुझ्दैछ हामी? सो प्रभुले तपाईँले हामीलाई यहाँ चाहिँ धन्य हो तिनीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्दछन् र सताउनेछन् र झुटा बोलेर तिनीहरूलाई विरुद्ध सब किसिमका खराब कुरा भन्नेछन्। धन्य हो ती व्यक्तिहरू। सोफिस्टिकेटेड लाइफ जिउने व्यक्तिहरूलाई धन्य भनेको छैन यहाँनिर। आरामदायक लाइफ जिउने, ल्याभिस जीवनको जीवनी व्यक्तिलाई धन्य भनेको छैन यहाँनिर, होइन? धन्य व्यक्ति जसले मेरो निम्ति कष्ट भोग्दछ। बिहान उठ्नु गाह्रो पर्छ, टाउको दुखिरहेको छ, जिउ कटक कटक भइरहेको छ, यहाँ आएर सुत्नुहोस् बरु घरमा नसुत्नुहोस्, यहाँ आएर सुत्दा हुन्छ। पास्टर बाबुले तपाईँलाई केही पनि भन्दैन, तर एटलिस्ट तपाईँ र हामी परमेश्वरको देहको भाग बनेर सुतिरहेको छौँ क्या। सुत्नुहोस् भनेको होइन, तर सुत्नु सक्नु भने त्यो हुन्छ। तपाईँ सुत्नुहोस् मात्रै। म मेरो जिउ शरीरमा धेरैचोटि बिमारी भइरहेको हुन्छ, तर म प्रभुको लागि जब खडा हुन्छु नि, मलाई मेरो बिमारी अवस्था, मेरो घुँडा दुख्ने बिमारी छ, तर मलाई केही गाह्रो घन्टो खडा भएर प्रभुको लागि प्रचार गर्न सक्छु। किन? परमेश्वरले सामर्थ्य दिनुहुन्छ नि त। र आज मण्डलीलाई तपाईँ र हामीलाई परमेश्वरले त्यो दुलही बनेको चाहनुहुन्छ जो चौरी नलागेको, जो दाग नभएको परमेश्वरको पवित्रतामा बढ्दै गएर अनि एक दिन याद गर्नुहोस्, प्रभु जब आउनुहुन्छ नि बादलमा अगाडि आउनुहुन्छ, हामी यहाँ सबैजनाहरू के हुन्छौँ, प्रभुको साथमा हामी जानेछौँ है। अनि प्रभुको लागि तयार हुन्छ। र तपाईँले यो प्रश्न सोध्नुहोस्, के म तयारी छु, मैले कसरी तयारी गर्नुपर्ने हो प्रभु, मैले तपाईँको अब वचनको अवहेलना गरेको छु होइन, हो प्रभु मैले तपाईँको वचनमा बढ्नुपर्ने, मैले तपाईँको वचन पढ्दै पढेको छुइनँ भने म कुन चाहिँ आधारमा हिँडिरहेको छु होइन, म मेरो आफ्नो भावनाको आधारमा हिँडिरहेको छु। यदि मैले मेरो निम्ति राम्रो सोच्नु सक्ने भए येशू प्रभुले उद्धार र मुक्ति गर्ने केही कामै थिएन होइन, म आफैले आफैलाई उद्धार गरिहाल्थेँ। तर हाम्रो मार्ग चाहिँ सिधा नभएकोले गर्दाखेरि येशू प्रभुले हामीलाई के गर्नुभएको छ, परमेश्वरले उहाँले वचन दिनुभएको छ। के म वचन पढ्दैछु त? के मेरो प्रार्थनाको जीवन छ कि त? के मेरो व्यवहारिक जीवनमा म ख्रिस्ट चरित्रमा बढिरहेको छु त? त्यो सबभन्दा ठुलो हाम्रो प्रश्न भएर जान्छ होइन। अनि याद गर्नुहोस्, चौरी परेको दागलाई तपाईँ र हामी विवाह गर्दैनौँ भने ख्रिस्ट येशूले पनि विवाह गर्नको लागि उहाँ छुट्नुहुन्छ है। तर एउटा कुरो आशा कुरो, खुसी कुरो के छ भन्दाखेरि चाहिँ हामी दिन प्रतिदिन प्रभुमा नयाँ बन्दै जाँदैछौँ। हालेलुया। अनि आज मण्डलीलाई परमेश्वरले निष्ठुर भएको चाहनुहुन्छ। यो मण्डली देहलाई प्रभुले अद्भुत रीतिमा पवित्र पार्नुहुन्छ। कसरी पार्नुहुन्छ? उहाँको वचनद्वारा। त्यसकारण त हामीलाई वचन सुन्नुमा एकदमै हामीलाई विश्वास बढिरहन्छ। त्यसकारण त हामी होइन वचनहरू पढ्छौँ। कसैले पनि हिन्दी गीत गाएर गीतबाट परमेश्वरको आराधना हुने भन्ने कुरा त्यहाँनिर छैन। तर गीतद्वारा हामी के हुँदैनौँ, कहिले पनि न्याय गरिँदैनौँ। तर उहाँको वचनद्वारा चाहिँ हामी के गर्छौँ, न्याय। त्यसै कारण त पास्टर बा अगुवाले के भन्छ तपाईँलाई, वचन पढ्नुहोस्, वचनमा आफ्नो जीवन दिनुहोस् होइन। मान्छेहरू एकपल्ट निराश र हताश भएर जान्छ, तर वचन कहिले पनि निराश र हताश हुँदैन। अनि प्रभु एक दिन चाँडै लिनु आउनुहुन्छ। हामी हाम्रो तयारी कस्तो प्रकारले गरिरहेको छौँ त्यो कुरा हामी ध्यान दियौँ। आमेन।
आमेन।